दर्शकवृन्द, एक वर्षको हुँदाखेरि आमासँग काठमाडौँ आएर हराएकी यी छोरी रोशमी राई, उनको बुवा कहाँ हुनुहुन्छ गोपाल राई अरे, र उहाँलाई आजसम्म यहाँनिर एकजना सम्झना बस्नेत दिदी हुनुहुँदो रहेछ, उहाँले पाल्दै आउनुभएको रहेछ, उहाँले नै पढाउँदै आउनुभएको रहेछ। उहाँको स्कुलबाट भर्खरै हामी यहाँ नानीसँग आयौँ, स्कुलकै ड्रेसमा हुनुहुन्छ र हामी सम्झना बस्नेतजीलाई भेट्न यहाँ गोकर्णको फिसिङ रिसोर्ट रहेछ उहाँको, यही रिसोर्टमा आइपुगेका छौँ। उहाँसँग कुराकानी गर्छौँ। उहाँ एकजना महान आमा पनि हो, अरूको बच्चालाई यतिका वर्षसम्म पाल्नुभयो, पढाउनु भयो, धन्यवाद पनि दिनु पर्यो र भेट्नु पनि पर्यो। आउनुहोस् हामी जाउँ ल। हामी गोकर्ण रिसोर्टमा आइपुगेका छौँ हाम्रो सम्झना बस्नेतजीलाई भेट्नको लागि। संसारमा यस्तो पनि मान्छे हुँदो रहेछन् जहाँ चाहिँ एकदमै महान काम गर्ने मान्छेहरू पनि हुन्छन्। यी छोरीलाई हेर्नुहोस्, यति 15 वर्ष पुग्नुभयो, यतिका वर्षसम्म उहाँले पाल्नुभयो, पढाउनु भयो, होइन? अन्तिममा आफ्नो उहाँको जन्मदर्ता चाहियो, बाउ आमा चाहियो, कहाँ छन् त? खोजीनीति गर्नको लागि हामी उहाँलाई सहयोग गर्नको लागि अहिले गोकर्ण रिसोर्ट, यो फिसिङ रिसोर्टमा आइपुगेका छौँ सम्झनाजीलाई भेट्नको लागि चाहिँ। हजुर नै हुनुहुन्छ सम्झना? नमस्ते हजुर, नमस्ते। हजुरकोमा आइपुग्यौँ, यहाँ नानीले लोकेसन दियो होइन।
हजुर हजुर
हजुरलाई विशेष त धन्यवाद छ होइन। अहिलेको जमानामा आफ्नै सन्तानलाई छोडेर भाग्ने आमाहरू पनि धेरै देख्यौँ होइन, र तपाईँ जस्तो आमा पनि हुनुहुँदो रहेछ कि अरूको कसैको छोराछोरीलाई आफ्नै छोराछोरी जस्तो सम्झेर पालिदिनु भयो होइन, त्यसको लागि विशेष धन्यवाद छ।
हजुर हजुर
यी नानीलाई सायद तपाईँले त्यो बेलामा संरक्षण नदिएको भए सायद यी नानी यति मजाले यति सुकिलोसँगले बस्न सक्दिनँ थिइन् होला, कति दुःख पाउँथिन् होला होइन। म हजुरसँग थोरै विगतकै कुरा जोड्न चाहेँ। यी नानीलाई भेट्दाखेरि कस्तो अवस्थामा भेट्नु भएको थियो?
हजुर। यिनीहरू हाम्रो घरमा एकजनासँग भाडामा बस्न आएको थिए नि नानी, अनि केही दिन बस्दा कुरा गर्दा ओर्दा पछि मलाई थाहा भयो जोसँग यिनी बस्थिन् उनी चाहिँ यिनको कोही पनि होइन रहेछ र यिनले राम्रो वातावरण अब सुरक्षित वातावरण पाउँदैनन् जस्तो महसुस भएर चाहिँ मैले उसलाई मसँग राखेको हुँ।
हजुर हजुर हजुर। जस्तो यो नानी जोसँग बस्थ्यो त्यो मान्छे चाहिँ उहाँको कोही पनि परेन।
उहाँ कोही पनि पर्ने होइन रहेछ र अनि अलिकति अब सानो उमेरमा उसले नसक्ने अवस्थामा त्यस्तै किसिमको कामहरू लगाउने ओर्ने यिनीहरू अलिकति जस दुःखैमा थिए, लाउन खान अलिकति अप्ठ्यारै थियो। पछि मैले उनको कोही पनि होइन भन्ने थाहा भएपछि मसँग बस्छौ त भन्दा उसले हुन्छ भनेर मसँग आएर बसिदियो।
उहाँले बस्नु भन्नुभयो, अनि अरू के के भन्नुभयो?
हजुर। अरू त्यही तिमीलाई पढाइदिन्छु भन्नुभयो, अनि मलाई पढ्न मन थियो, अनि त्यहाँ चाहिँ अलिक गाह्रो जस्तो लागिरहेको थियो, त्यसैले बस्न आएको, पढ्न बसेँ, त्यति नै।
हजुर हजुर हो।
हजुर।
अनि तपाईँको बुवाको बारेमा उहाँलाई कहिले भन्नु भएन?
मैले भने पछि यता पढ्न जाँदा कसरी आउनुभयो यता, म कसरी उता उहाँहरूसँग बसेँ भनेर सोध्नुभयो। त्यतिखेर मैले भनेँ उहाँलाई मेरो बाबाको बारेमा, मम्मीको बारेमा पनि भनेँ।
तपाईँ जोसँग बस्दै हुनुहुन्थ्यो नि उहाँ चाहिँ तपाईँको बाबा होइन?
होइन, मेरो आफ्नै बाबा होइन, जुन मेरो मम्मीसँग आउनुभएको चाहिँ उहाँ चाहिँ
ए उता बाबालाई छोडेर आउनुभएको बाबा चाहिँ हो, अनि उहाँले जन्म दिएको चाहिँ होइन।
बाबा हो। होइन।
अनि त्यो बाबालाई छोडेर तपाईँको मम्मी अन्तै बिहे गरेर जानुभयो, त्यो बाबासँग तपाईँ बस्नु भएको थियो।
हजुर।
त्यस्तो बेलामा तपाईँले ठ्याक्कै नानीलाई
हजुर, अझ उसँग त अर्को एउटा सानो नानी पनि थिए है, अर्को बहिनी जो चाहिँ उसको आफ्नै छोरी थिए, उसले चाहिँ उसलाई पनि छोडिदिएको भएर अब त्यो बच्चा पनि कहाँ छ कस्तो अवस्थामा छ केही थाहा छैन। अब मेरो अवस्था यति यस्तो पनि थिएन कि अब उसलाई मैले बोर्डिङ स्कुलमा हालेको थिएँ। अब दुइटै बच्चालाई बोर्डिङमा पढाउनु पनि अलिकति गाह्रै हुन्छ, मेरो आफ्नो पनि दुईवटा बच्चा छन् होइन।
हजुर।
अनि त्यति बेला चाहिँ उसलाई मैले राख्न सकिनँ। तर अहिले पनि अब हामी कुरा गरिरहन्छौँ कहाँ होली कस्तो अवस्थामा होली, अब कुनै आश्रममा छ के छ कसले राख्यो थाहा छैन। अर्को पनि नानी थियो, ऊ त मसँग आए सुरक्षित भए, तर ऊ कहाँ गई थाहा छैन।
जब तपाईँसँग आउनुभयो नि नानीले अब हुन्छ नि कतिको न्यास्रो मान्ने अथवा खुसी मान्ने हुन्छ नि, तपाईँले अब त्यतिखेर केही पहलहरू त गर्नुभयो होला?
होइन, ऊ त मसँग आउनु त एकदमै खुसी भएर उसले चाहेरै मसँग आएको। त्यति बेला चाहिँ फेरि मैले उसलाई जन्मदर्ता पनि म नै बनाइदिन्छु, तिमीलाई म मेरो छोरी नै बनाएर राख्छु भनेर राखेको हुँ।
हजुर।
अब हाम्रो कानुनी उसमा यतिको अप्ठ्यारो होला भन्ने कुरा चाहिँ मलाई पछि आएर थाहा भयो कि मैले चाहिँ बनाइदिनु नमिल्ने रहेछ, उसको बाबा नै खोज्नुपर्ने रहेछ।
जस्तो तपाईँले नानीलाई भेट्नुभयो नि, त्यो नानीको अनुहारमा खुसियाली त्यति बेला?
ऊ त एकदम खुसी थियो, उसले सबै कुरा सोचे जस्तो पाएकी थियो।
हजुर
अब यतिको राम्री छ मान्छे होइन, अब यो अवस्थामा थिएन ऊ।
हजुर हजुर।
अब फोहोर लुगाहरू, अब उसले त मसँग आएपछि केही महिनापछि त खानेकुराको स्वाद एउटा टेस्ट भनेको के हो मलाई त्यो पनि थाहा थिएन पनिसम्म पनि भन्थे। अब उसलाई सबै कुराको उसले महसुस गरेको कुराहरू हो
कुनै बेला एउटा मिठो खानेकुराहरू खुवाउँदाखेरि एकदमै मिठो मानेर खाएको यादहरू छ?
होइन। उसले मकामा सबै मिठै भनेर खान्छ, उसले सबै मिठो नै।
जस्तो तपाईँले दिनुभयो नि, नानीले एकदम मिठो मानेर खाएको हुन्छ नि, अनि
अब उसले खिरहरू बनाउँदा उसले एकदम मिठो हो, मैले त्यस्तो खाएकै थिइनँ भनेको थिएँ एक दुईचोटि, नत्र भए अरू त अब त्यस्तो नर्मल खाइरहेको हुन्छ।
बिचरा है। जस्तो तपाईँ उहाँसँग बस्दाखेरि जस उहाँले राम्रो गरी बस्नुभयो अनि त्यसपछि पढाउनु पनि भयो, अनि आफ्नो बाबाले दिनुभएको जुन लुगा थियो नि उहाँले देखाउनु भएन?
अह, मैले देखाइनँ, किनकि उहाँले त मलाई बाबा मम्मी भन्दा पनि धेरै माया गरिराख्नु भएको थियो, त्यसैले।
त्यो लुगा चाहिँ अझै पनि छ, देखाएको छैन अरे।
हजुर छ।
ए मैले देखेको छु, यसले नभने पनि थाहा छ।
ए अँ
योसँग एउटा पुरानो लुगा छ, टी सर्ट छ, अनि त्यो योसँग राखेको छ यसले, अब त्यही नै होला।
हजुर है। त्यो लुगा चाहिँ के कारणले राखेको भन्नु भएन?
अह, मैले भनिनँ, यतिकै लागि मात्रै राखेको भन्थेँ, कहिलेकाहीँ सोध्नुहुन्थ्यो अनि।
मैले सोधेको थिएँ, यसले राखेको छु भन्थ्यो।
भित्र मनमा चाहिँ
यसको अब अलि बढी इमोसनल छ भन्ने थाहा छ। म चाहिँ फेरि त्यस्तो इमोसनली अट्याच हुन खोज्दिनँ, म त यसो अलिक कडा गालीसाली गरेर जस्तो गर्छु होइन।
हजुर हजुर, आफ्नै छोरी त हो।
अनि त्यो भएर त्यति कुरा गर्दिनँ, मसँग चाहिँ अलिकति डराउँछ।
हुन्छ, हामी उहाँलाई म तपाईँसँग कुरा विशेष गर्नुको लागि चाहिँ किन आएको भने अब नानीलाई हामीसँग जोडिसकेपछि नानीको भविष्यको चिन्ता पनि हो सबैजनाले होइन, भिडियो पनि हेर्नुहुन्छ होला।
हजुर
उहाँको जन्मदर्ता बनाउनको लागि चाहिँ हाम्रो टिमबाट केही कोसिस होस् भनेर चाहिँ तपाईँसँग अनुमति लिन आएको खास चाहिँ।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद त्यसको लागि होइन। उसको जन्मदर्ता बिना त अब पढाइ नै रोकिनु भइसक्यो है। अब हामीले हाम्रो तर्फबाट धेरै पहल गऱ्यौँ, उसको बाबासँग पनि कुरा गऱ्यौँ, अब सकेनौँ, त्यही भएर तपाईँहरूको सहारा लिनु परेको हो होइन।
उहाँको बाबाको एक्ज्याक्ट ठेगाना थाहा छ हजुरलाई?
मलाई थाहा छैन, हजुर थाहा छैन।
थाहा छैन है, नानीलाई पनि थाहा छैन। ठिक छ, हामी पत्ता लगाउनेछौँ र हामीलाई सुन्नमा आएअनुसार उहाँ बस्ने झापाको गौरद अथवा गौरीगञ्ज दुईटामा एउटा फिक्स हो, नाम गोपाल राई र उहाँले दिनुभएको ठेगाना पाँचथरको रवि मिक्लाजुङ गाउँपालिका, पुरानो घर रवि, पाँचथरको रवि मिक्लाजुङ गाउँपालिका र अहिलेको बसाइ चाहिँ झापाको गौरद अथवा गौरीगञ्ज। त्यहाँबाट हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने गोपाल राई नाम गरेको मान्छे तपाईँले चिन्नुहुन्छ भने हामीलाई सम्पर्क।
हामी अहिले तपाईँहरूमाझ हाम्रो रश्मि बहिनीको चाहिँ कर्म दिने आमा सम्झना बस्नेतज्यूको यो गोकर्ण फिसिङ रिसोर्टमा आइसकेपछि यो कुरा तपाईँहरूमाझ जानकारी गराउन गइरहेको छौँ कि उहाँले यी छोरीलाई आखिर कसरी पाल्दै हुनुहुन्छ त। हेर्नुहोस्, उहाँको यो रिसोर्ट चलाउनु हुँदो रहेछ होइन। तपाईँहरूमाझ देखाउन चाहन्छु, यहाँ यति ठुलो यहाँ पोखरी बनाउनु भएको छ, यहाँ चाहिँ माछा पालन गर्दै हुनुहुन्छ होइन त हजुरले?
हजुर, यहाँ फिसिङ गर्न मिल्छ। हजुर,
हजुर, यहाँ चाहिँ कस्तो कुन जातको माछाहरू राख्नु भएको छ?
हामीसँग कमन क्राफ्ट र ग्रास क्राफ्ट दुई थरी माछा छ।
अनि यहाँ चाहिँ आफै आएर फिसिङ गरेर लाने हो कि
हजुर हजुर, आफै आएर फिसिङ गरेर लाँदा पनि भयो, अब यहीँ पकाइदिनुहोस् खान्छु भन्दा पनि भयो,
पकाएर? जस उहाँहरू आएर फिसिङ गरेर इन्जोय गर्न पायो होइन त?
पायो। हजुर हजुर हजुर, आफै आगो बालेर पोलेर यहीँ खान्छु भन्दा पनि भयो।
पायो।
हजुर
आहा, एकचोटि तपाईँ आइदिनु होला, किनभने उहाँ एकजना महान आमा हो। उहाँ तपाईँ साँच्चीकै भन्नुपर्दा के भयो? साँच्चीकै भन्नुपर्दा उहाँले यी अनाथ हुनुबाट बचाउने आमा हुनुहुन्छ यी छोरीलाई। र उहाँले यहाँ माछा पालन गरेर माछा बेचेर होइन यी नानीको चाहिँ पढाइ लेखाइदेखि लिएर लुगा फाटादेखि लिएर आफ्नै छोरीहरू पनि पाल्दै आउनु भएको रहेछ। अनि यहाँ पर बस्ने ठाउँहरू पनि रहेछ। यता यो चाहिँ तपाईँको यो काउन्टर होला होइन?
हजुर, यो काउन्टर हो हामीसँग।
हजुर,
यता पछाडि 4-5वटा रुम छन्।
रुम पनि छ यता चाहिँ?
हजुर, यता पनि दुईवटा रुम छ, होमस्टे पनि छ हामीसित।
ए होमस्टे पनि छ।
हजुर हजुर
हुन्छ, हामी रुम पनि देखाउने छौँ तपाईँहरूमा। काठमाडौँमै हो गोकर्ण रिसोर्ट, आउनुभयो भने एकचोटि छिर्नुहोस् होइन। फेरि महँगो होला नि त।
हजुर हजुर, आउनुहोस्। छैन, हामीसँग एकदमै रिजनेबल प्राइसहरू छन्। त्यस्तो खानाहरू पनि सस्तो छ, त्यस्तो महँगो छैन, त्यस्तो धेरै छैन, 300-400 त्यस्तै नर्मली अरूतिर जस्तै छ।
ए अँ, खाना चाहिँ कति छ त एक छाकको? ए नर्मली होइन? ए लु हुन्छ, हामी यो देखाउन चाहन्छौँ तपाईँहरूमा। पोखरी त देखिहाल्नुभयो, यता यो मासतिर पनि सानो पोखरी रहेछ, त्यहाँ चाहिँ प्रष्ट माछा पनि देखिन्छ। अनि यहाँ चाहिँ यो माछा चाहिँ कहाँदेखि ल्याउनुहुन्छ नि म्याम?
यो हामीले उता तराईबाटै मगाउँछौँ, गाडीमा मगाएर हाल्छौँ। सानो बच्चाहरू उनीहरू ठुलो हुन्छन्, यहीँ ब्रिदिङ पनि हुन्छ होइन।
हजुर हजुर,
माछाले बच्चा पाउने ओर्ने पनि यहीँ पोखरीमै हुन्छ।
ए
हामीले कुनै किसिमको दानाहरू यताउति केही हाल्दैनौँ, यो अर्ग्यानिक हो।
ए
लेउ यस्तो यो पानीहरू खाएरै हुर्किने हो।
जस्तो यो फिसिङ जस्तो मानौँ, म इक्जाम्पल यहाँ फिसिङ गर्न आएँ, मैले फिसिङ 3-4वटा गरेँ, अब त्यो कति केजी गरिन्छ थाहा हुन्न नि त होइन?
हजुर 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 हजुर
अनि त्यो चाहिँ अब केजीको हिसाबले चाहिँ बिक्री हुन्छ कि कस्तो?
हजुर हजुर, केजीको हिसाबले तपाईँले काँचो लान्छु भन्दा पनि हामीले केजीको हिसाबले जोखेर दियौँ, पकाएर खान्छु भन्दा पनि केजीकै हिसाबले हो।
हजुर, ए केजीको चाहिँ कसरी छ नि म्याम?
हामीसँग काँचो लानु हुँदा चाहिँ 650 छ, अनि पकाएर खाँदा चाहिँ 990 छ।
ए अँ, ए हजुर, यहाँ टाउको ठोकिन्छ है हजुरको। ल, चट्ट फुलबारीहरू पनि बनाउनु भएको छ मजाको है।
हजुर छ, सागहरू यही छ। अब यसो लसुन प्याज धनियाँ यताउति अलिअलि तरकारी सरकारी पनि हुन्छ।
अँ जस्तो यो चलाउनु भएको चाहिँ कति भयो हजुरले
हामीले लगभग हुन लाग्यो 4 वर्ष जति हुन लाग्यो।
यहाँनिर चाहिँ?
हजुर हजुर
ओहो, यहाँ जस माछा चाहिँ काठमाडौँको हिसाबमा यतिको धेरै नै सस्तो रहेछ तपाईँको होइन?
हजुर, यहाँ चिसो पानीमा अर्ग्यानिक होइन, कुनै दाना बिनाको माछा मिठै हुन्छ, जे होस् आएर खानेहरूले मिठै भन्नुहुन्छ।
हजुर, जस्तो अब मानौँ अब बाहिर बजारतिर माछाहरू पाइन्छ होइन, कति मरेको माछा पनि हुन्छन्, के राखेका हुन्छन्, तपाईँकोमा आएर आफैले मारेर घर लानु पाइयो
हजुर आफैले मारेर घर लानु पाइयो। हजुर हजुर, पाइन्छ पाइन्छ।
है? ल, त्यसको लागि चाहिँ हाम्रो सम्झनाजी हुनुहुन्छ, उहाँ सम्झना बस्नेत हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला होइन? हजुरको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर 9841370590, 9841370590।
उहाँलाई यो नम्बरमा सम्पर्क गर्नुहोस्। र तपाईँलाई हुन्छ नि त मान्छेलाई अब बजारमा किन्दाखेरि कस्तो माछा आउँछ, के माछा आउँछ थाहा हुन्न, आउनुहोस्, आएर एकदमै रसिलो माछा फिसिङ गर्नुहोस्, आफैले ताजा लिएर जानु सकियो होइन त?
हजुर, हो।
एकदमै यो चाहिँ ठ्याक्कै कहाँ हुनुहुन्छ, कहाँ हो भने गोकर्ण फिसिङ रिसोर्ट भनेपछि आयो।
गोकर्ण मन्दिरबाट अलिकता जो सुन्ताखान मार्ग भनौँ न, गोकर्ण मन्दिरबाट तारेभिर जाने भनेपछि प्रायःलाई थाहा हुन्छ।
जस्तो अब यो माछाकै कुरा गरौँ यहाँनिर होइन, यो माछाको यो पुरै यो रातो टाइपले यो पानीमा देखिएको छ, यो चाहिँ खास के हो म्याम?
यो चाहिँ हाम्रो यो पानी चाहिँ अब आफै रसाएर तल जमिनबाट आएको भएर यो आइरनको मात्रा अलिकति बढी छ यो ठाउँमा, त्यही भएर यो अब बिहान दिउँसो बेलुका 3 टाइम कलर चेन्ज हुन्छ यसको।
यो पानीको।
हजुर हजुर,
अनि यस्तो ठाउँमा बस्छ यो माछा?
यसमा यस्तैमा बस्ने नेचुरल यो पानीमै लेउ खाएरै बस्ने माछा हो। दुई थरी छ, ग्रास क्राफ्ट र
ए, यसलाई अरू केही खानेकुरा दिनुपर्छ कि प्योर लेउ मात्रै खान्छ?
दिएको छैन हामीले अहिलेसम्म, यो प्योर लेउ मात्रै। हजुर,
ओहो, रसिलो पनि हुन्छ होला है उसो भए त।
तपाईँहरू पनि खाएर हेर्नुहोस् एक फेर।
ओके, कुन कुन जातको माछाहरू छन् यहाँ?
कमन क्राफ्ट र ग्रास क्राफ्ट दुई थरी मात्रै छ। अब मोस्टली चाहिँ हामीसँग कमन क्राफ्ट नै हुन्छ, ग्रास क्राफ्ट चाहिँ झुक्किएर पाइन्छ बेला बेलामा।
ए हजुर, ए अँ ओके,
फिसिङ गर्नेहरूले निकाल्नुहुन्छ, उहाँहरूले लानुहुन्छ।
यो चाहिँ ओके, दुई थरीको माछामा कुन चाहिँ प्राइस महँगो, कुन चाहिँ अलिकति सस्तो?
होइन, एउटै हो रेट, एउटै हो, दुइटै हजुर एउटै हो।
ए एउटै हो। जस्तै यहाँ तपाईँकोमा अब फिसिङ गर्ने मान्छेहरू आउँछ नि, कति कति केजीकासम्म चाहिँ भेटेका छन्?
एकचोटि 3.5 केजीको एउटा भेट्नु भएको छ एकजनाले ग्रास क्राफ्ट, त्योभन्दा धेरै चाहिँ छैन।
अँ छैन,
त्यसै आधा केजी 1 केजी त्यस्तै हो, त्यस्तो धेरै मोस्टली त्यही 500 ग्राम त्यही 300 ग्राम त्यस्तै हुन्छ, धेरै हुँदैन।
धेरै हुँदैन है।
हजुर हजुर
ओके, तपाईँहरूमा यही जानकारी गराउँछु कि काठमाडौँ जस्तो सहरमा तपाईँ माछा खान चाहनुहुन्छ भने एकदम अर्ग्यानिक अनि फ्रेस माछा आफैले फिसिङ गरेर लानको लागि चाहिँ यो गोकर्ण फिसिङ रिसोर्टमा आउनुहोला। यहाँको दृश्यहरू तपाईँहरूमा आज देखाइरहेका छौँ। यहीँ पोलेर ग्यादरिङ गरेर खाँदा पनि भयो होइन, अनि यहीँ चाहिँ अझै रमाइलो इन्जोयमेन्ट गरेर बस्दा पनि भयो।
हजुर हजुर हो
होमस्टेको पनि सुविधा रहेछ होइन।
हजुर हो हजुर हजुरहरूलाई रुम देखाउँछु म होमस्टेको लागि।
यो चाहिँ होमस्टेको नै बनाउनु भएको है?
यो चाहिँ तपाईँहरूले अब 8-10 जनासम्म ग्रुप आएर बस्छु भन्दा हजुर यहाँ
हजुर हजुर, यता चाहिँ होइन, हजुर आउनु होला यताबाट। हुन्छ। यो ओहो, यो चाहिँ निकै ठुलो होलै हो।
यो चाहिँ अलिकति ठुलो छ, यसो अलिकजना साथीहरू हुन्छ लाएरै आउनु हुँदा हुन्छ।
हजुर जुत्ता खोल होइन, हुन्छ हुन्छ। आहा, लु त लु हेरौँ त यहाँ। आहा, यस्तो ठुलो, यहाँनिर दुईजना मजाले अट्ने बेड यहाँ रहेछ। अनि अब यो यति मात्रै होइन, अब यता हेरौँ है, यता यी वारपार रङटङ खतरा पो बनाउनु भएको रहेछ त यहाँ त नि। लाइट हेरौँ त, ल यहाँ झललल बस्ने, यहाँ 6-7 जना बस्ने, ग्यादरिङ गर्ने ठक्कसँगले। यहाँ यी एकछिन बसी पनि हालेँ, एकछिन बस्यो है।
हजुर एट्याच बाथरुम पनि छ त्यता।
यता एट्याच बाथरुम हो यो।
हजुर छ, स्पिकरहरू पनि छ।
आमामामामा, ए खै त, ए हो त रहेछ त नि, टोइलेट बाथरुम मजाको पो रहेछ त हौ यहाँ त। ए ल ल ठिक छ, यो हो नि त तरिका। ल हेर्नुहोस्, तपाईँहरू आउँदाखेरि चाहिँ सर्लक्कसँगले गोकर्ण रिसोर्टमा आएर प्योर माछा आफैले फिसिङ गर्ने इन्जोयमेन्ट पनि गर्न पाइयो, अनि बनाएर खान्छु भन्दा नि पाइयो, नभए बनाइदिनुहोस् भन्दा पनि भयो होइन त।
हजुर हजुर हुन्छ
अनि यहीँ होमस्टे बस्दा पनि भयो होइन त।
हजुर हुन्छ।
जस्तो ओके, एक नाइट यहाँ बस्नु पऱ्यो भने चाहिँ कति चार्ज लाग्छ नि?
हाम्रो त्यही 1200 छ रुमहरूको।
ए 1200 त रहेछ होइन, नत्र
यो चाहिँ ग्रुपको लागि ठुलो रुम भएको भएर यसको चाहिँ हामीले 3000 राखेको छौँ, अरू चाहिँ हामीसँग 1200 छ।
ए हजुर 1200।
हजुर
यो चाहिँ अब ठुलो हो नि त, यहाँ त अब रङटङ यहाँ त 10-15 जना अट्दो रहेछ।
हजुर फेरि दुईजना बसेर खाना र रुम बस्छु भन्दा 2000 प्याकेज राखेका छौँ हामीले।
ए अँ, खाना बस्न सुत्न सबै गरेर मात्र 2000।
हजुर हजुर हजुर
हामी नर्मली यहाँ होटलतिर बस्दा 3000 4000 बिल उठ्थ्यो, आउनु चाहिँ यहाँ पर्ने रहेछ होइन त।
हजुर हजुर
खाना पनि पाएन, 2000मा बास भइगयो होइन त।
अब आउनु होला अर्कोचोटि है।
हुन्छ हुन्छ, ल हामी यसको अन्त पनि हेरौँ न ल।
हजुर
हजुरको यो चाहिँ बबाल लाग्यो, 3000मा त नि यस्तो दामी ठाउँ हो नि। ल एकदमै खुसी लाग्यो। यतापट्टिको चाहिँ यो उहाँको पोखरी देखिराख्नु भयो होला होइन।
हजुर
यहाँनिर हामी कता यताबाट लागौँ, ल आउनुहोस् न।
हजुर हुन्छ छ।
अरे हो ल, चट्टसँगले एकदम यो यहाँभित्र एकदम नेचुरल फिल हुँदो रहेछ है तपाईँको।
हजुर
एउटा हुन्छ नि त्यो गाउँमा बसेको टाइपको फिल क्या, त्यस्तो टाइपको फिल लाग्यो क्या मलाई।
हजुर हजुर यहाँ चाहिँ कपाल रुम छ।
ए यो चाहिँ कपाल रुम, ओके।
हजुर
यहाँ चाहिँ दुईजना टक्क बस्न सकियो नि त।
हजुर दुईजना बस्नु। हजुर
कहिलेकाहीँ अब घरमा कति बस्ने बोरिङ हुन्छ भने होइन यसो।
यसै पनि हजुर हामीसँग हाँसहरू लोकल कुखुराहरू पनि सबै छ हाम्रो आफ्नै।
ए अँ, ए यहाँनिर यो ओके, हाँसको मासु खान्छु भन्दा नि पायो।
हजुर पाइन्छ। हजुर यो पालेकोलाई चाहिँ म मार्दिनँ होइन, मलाई एकदम धेरै माया लाग्छ, तर हामी जस उपलब्ध गराउँछौँ।
अँ अँ
हामीसँग यहाँ माथि फार्म छ, त्यहाँबाट ल्याउँछौँ।
ए ए ए ए अँ, यहाँबाट ए अँ, जस्तो अब जस्तो माछा फिसिङ गरेँ नि, कुखुरा पनि आफैले बनाएर खाने टाइपको हुन्छ नि,
हजुर हजुर हुन्छ हुन्छ, तपाईँहरूले कुखुराहरू सबै गरेर यहाँ बाहिर बार्बिक्यू गर्छु भन्दा पनि भयो, या पकाइदिनुहोस् भन्दा पनि भयो, हुन्छ।
भयो। अँ है ठिक छ, हामी अरू पनि रुम हेर्छौँ।
हजुर
यता यो पनि रुमै हो त हजुरको?
हजुर हजुर हो, तर कोही हुनुहुन्छ कि थाहा भएन त्यो चाहिँ, यसमा चाहिँ हुनुहुन्न, अब हुन्छ हेर्नु।
ओहो, ए अहिले ए न प्याक भइसक्यो कि होइन?
होइन होइन छैन,
ए हो, ल ठिक छ। यो पनि सबै हो?
मूलको पानी चाहिँ रसाएर आउँछ, हामीले फिल्टर त गरेका छौँ, तर जस पानी चाहिँ यहाँ अटोमेटिकली माथि मूलको पानीहरू आउँछ क्या यहाँ।
अँ अँ ए ए ए अनि त्यो पानीलाई चाहिँ यहाँनिर अलिकति फिल्टरिङ गरेर।
हजुर हजुर
अँ ठिक छ। यहाँ अर्को रुम पनि हामी उहाँहरूसँग देखाउन चाहन्छौँ है। हाम्रो सम्झना म्यामको व्यवसाय एकदमै राम्रो लाग्यो। यो चाहिँ ओहो, यो त निकै ठुलो रुम छ त हौ। म भित्रै छिरेँ ल।
हजुर जुत्ता लाउनु भयो हुन्छ।
होइन हुन्छ, राम्रो छ। लाइट बल्दैन यो मात्रै हो। लु बाल्नु त नानी, बाल्नु। आहा, हेर्नुहोस् चिटिक्क परेको यी राम्रो बेड राखेर ऐना पनि ठुलो राखिदिनु भएको रहेछ, साउन्ड सिस्टमहरू पनि राखिदिनु भएको रहेछ है। ए यस्तो मजाले जस यो रुमको छ नि म्याम, जस्तो मानौ एकजना कपाल आयो अथवा साथी कोही आयो बस्न चाह्यो भने चाहिँ कति जति चार्जमा?
यसको चाहिँ 1500 छ।
ए यो चाहिँ 1500, अलिक ठुलो छ नि त होइन, एट्याच हो यो?
हजुर, एट्याच चाहिँ सबै एट्याच नै छ हाम्रो।
ए योभन्दा अलिक सानो रुम पनि छ।
1200 वाला पनि छ।
ए त्योभन्दा चाहिँ सस्तो चाहिँ छ कि छैन?
त्यो हाम्रो रेगुलर कस्टमरहरूलाई मिलाएर दिन्छौँ। अर्को फेरि हाम्रो डेकोरेसन टिकटकमा हालेको छौँ, 950मा पनि छ दिउँसो बस्नको लागि।
ए दिउँसो बस्नको लागि चाहिँ।
हजुर, जुन रुममा बसे पनि 950।
आहा ल, आउने बस्ने इन्जोय गर्ने जाने हो नि त।
अनि
आहा यो हो नि त तरिका भनेको, माछा मार्ने इन्जोयमेन्ट लिँदा नि पाइयो नि त।
हजुर हजुर,
ल ठिक छ, हामी त्यो माछा मार्नको लागि चाहिँ त्यो बल्छी नै युज हुन्छ कि जाली?
बल्छी नै हो।
ए हो,
हजुरसँग।
हजुर, रड भन्नाले हामीसँग यसो इन्जोयको लागि बाँसको रडहरू दिन्छ हामीसँग, त्यो अर्को रड चाहिँ छैन, उहाँहरूले आफै ल्याउनुहुन्छ।
फिसिङ रड। ए अँ ए ए ए आफै ल्याउनुहुन्छ।
हजुर हजुर
ल साह्रै मजा लाग्यो। यो त निकै ठुलो, यो कति रोपनीमा हो हजुरको? कति भन्नुभयो? गोकर्ण फिसिङ रिसोर्ट चाहिँ 4 रोपनीमा फैलिएको रहेछ र यहाँ भित्र आउनुभयो भने चाहिँ साँच्चीकै भन्नुपर्दा एउटा गाउँमा गएर एकदम फ्री टाइपको फिल हुन्छ नि, सुनसान टाइपको, अनि त्यो टाइपको फिल हुँदो रहेछ। अनि त्यसमा आउने, फिसिङ गर्ने, इन्जोय गर्ने, मजाले बस्ने, त्यति महँगो पनि रहेन रहेछ। दिउँसै आउनुभयो भने 950 रुपियाँ रुम रहेछ। अनि बस्ने, दिनभरि इन्जोय गर्ने, जाने। अब कहिलेकाहीँ बास बस्नु पर्यो भने चाहिँ 1000, 1200, 1500, 2000 सम्मको चाहिँ उहाँको रहेछ। हेरी हेरी छ, तपाईँ कतिमा बस्न चाहनुहुन्छ। जस काठमाडौँको अधिकांश ठाउँमा जानु होला तपाईँलाई 1500देखि लिएर नर्मल 1500 नत्र 2000 2500 त रुम लिन्छ। तपाईँ गोकर्ण रिसोर्टमा आउनुभयो भने तपाईँले 2000 रुपियाँ तिर्नुभयो भने खान पनि पाउनुभयो, माछा प्योर ताजा माछा, अनि त्यसपछि रुम पनि राम्रो ठाउँमा बस्न पाउनुभयो होइन त?
हजुर हजुर
यहाँ माछा देखिराख्नु भएको छ, यही माछा होइन त?
हजुर हजुर,
कति कति केजी पुग्छ होला नि यहाँ देखिएको माछाहरू?
यो 300-400 ग्राम होला, त्योभन्दा धेरै छैन।
ए हो, ए हेर्नुहोस् त, यो पानीमा लेउ, यो लेउ माछा, यो माछाले खाने लेउ हो। यो लेउ खाएको माछा साँच्चीकै रसिलो पनि हुन्छ। आमा थुप्रै परेछ त है।
हामीसँग बोटिङको पनि सुविधा छ।
ए बोटिङ हो, यो साँच्ची यो बोटिङ गर्दा पनि उहाँ होइन उनीहरूले यसो इन्जोय गर्न पायो नि त कस्टमरले होइन त।
हजुर
आहा लु यो हो नि त तरिका, आउने टिकटक बनाउने, बोटमा खेल्ने होइन, एकदम रमाइलो लाग्यो।
हजुर हो।
र उहाँहरूको यो काउन्टर रहेछ यहाँ चाहिँ, यहाँ आउनु होला यो काउन्टर। अनि उहाँहरूले फोन पेको व्यवस्था पनि राखिदिनु भएको रहेछ। अनि यहाँ ड्रिङ्क गर्छु भन्दा नि भयो होइन, सफ्ट ड्रिङ्क कोल्ड ड्रिङ्कदेखि लिएर सब कुरा राख्नु भएको रहेछ। ओके, ठ्याक्कै यो कहाँ हो लोकेसन भन्नुहुन्छ भने यहाँ माथि लेखिएको छ, यहाँ हेर्नुहोस् न, उहाँहरूको बोर्ड यहाँ राख्नु भएको रहेछ। फोन नम्बर पनि रहेछ, Gokarna resort fishing, Gokarna fishing resort, Suntakhan मार्ग, फोन नम्बर 98034, हजुर 98034 35 100 100, 98034 35 100। सजिलो नि, 98034 35 100, सजिलो नम्बर छ। यो नम्बरमा तपाईँले फोन गर्नुहोला र काठमाडौँमा पूर्व पश्चिमदेखि आउनुहुने सबैजना नेपाली दाजुभाइलाई म यति चाहिँ भन्न चाहन्छु, तपाईँहरू काठमाडौँ आउनुहुन्छ, बस्नुहुन्छ, धेरैको ठगी भएको केसहरू पनि हामीसँग आउँछन्। होटलमा बस्नुहुन्छ, होटलवालाले ठग्यो भन्नुहुन्छ, कहीँ विदेश जानुहुन्छ एजेन्टले ठग्यो भन्नुहुन्छ, यस्तो केसहरू धेरै आउँछन्। तसर्थ तपाईँ काठमाडौँ आउनुहुन्छ भने गोकर्ण रिसोर्टमा आउनुहोला। स्वयं हाम्रो सम्झना बस्नेत हुनुहुन्छ, उहाँ एक सम्झना बस्नेत एक महिला मात्रै होइन, उहाँ महान आमा पनि हो, जसले अरूकै छोराछोरी भए तापनि उहाँ एकजना कर्म दिने आमा हो। उहाँले यी नानीलाई यति ठुलो बनायो, यति धेरैसम्म पढाउनु भयो। अनि उहाँकोमा आउनुहोस्, बरु बस्नुहोस्। सम्झनाजी तपाईँको मैले भिडियो देखेको थिएँ भन्नुहोस् होइन, आउनुहोस्, त्यति महँगो पनि रहेन रहेछ, ढुक्क हुनुहोला। मैले तपाईँलाई यति चाहिँ भनेँ। र उहाँ जस्तो महान मान्छेले चलाएको रिसोर्टमा तपाईँ ठगिन्छु अथवा केही हुन्छ कि भनेर चाहिँ नसोच्दा पनि हुन्छ, किनभने उहाँको कर्म त्यो लेभलको छैन, त्यो ठग्ने टाइपको छैन है। तपाईँहरूमा यो प्रष्ट जानकारी गराउन चाहन्छु। र उहाँको जति पनि बस्ने ठाउँहरू देखिहाल्यौँ, यहाँ माछा पालेकोदेखि लिएर बसेकोदेखि लिएर टोइलेट बाथरुमदेखि लिएर एकदमै सफा राख्नु भएको रहेछ। त्यति धेरै महँगो पनि छैन है। तपाईँ नर्मल होटलमा बस्नुहोस्, बिहान उठ्दाखेरि बेलुका खानुभयो, बिहान उठ्दाखेरि तपाईँको कम्तीमा पनि जतिसुकै कन्फ्युज गर्दा पनि तपाईँको 5 देखि 6-7 हजार सकिन्छ होला। तर यहाँ आउनुहोस्, 2000 तिर्नुभयो भने प्याकेजै रहेछ नि त, खानु पनि पायो बस्न पनि पायो होइन।
हजुर हो, हजुर हो।
त्यही म तपाईँहरूमा जानकारी गर्दै हामी अब लाग्नेछौँ झापातिर नानीलाई लिएर, नानीको कामहरू गर्नेछ। त्यसपछि हामी के गर्छौँ कसो गर्छौँ भन्ने कुरा सम्पूर्ण अपडेटहरू तपाईँहरूमा राख्दै जाने बाचाका साथ म खेम देवान र हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूमा बिदा माग्छु। धन्यवाद, धन्यवाद।